नेटो सदस्य राष्ट्रका विदेश मन्त्रीहरूले युक्रेनलाई समर्थन गर्ने र जुलाईमा वाशिङटनमा हुने नेटो शिखर सम्मेलनको तयारीबारे छलफल गर्ने पाराग्वेमा दुई दिने अनौपचारिक बैठकहरू भएका छन्। थाइल्याण्डको बैंककमा जारी विश्व ओलम्पिक बक्सिङ छनौट प्रतियोगितामा भारतकी अंकुशिता बोरोले क्वार्टर फाइनलमा प्रवेश गरेकी छन्। अनि मौसम विभागले आजदेखि उत्तर पश्चिम र मध्य भारतमा गर्मीबाट राहत दिने जनाएको छ। अब समाचार विस्तारमा। लोकसभा निर्वाचनको सातौं र अन्तिम चरणको मतदान 8 राज्य र केन्द्रशासित प्रदेशका 57 लोकसभा सीटका लागि भोलि हुँदैछ। यस चरणमा उत्तर प्रदेशको 13, पंजाबको 13, पश्चिम बंगालको 9, बिहारको 8, उडिसाको 6, हिमाचल प्रदेशको 4, झारखण्डको 3 र चण्डीगढ़को 1 सीटका लागि मतदान हुँदैछ। भोलि बिहान 7 बजेदेखि मतदान शुरू हुनेछ। प्रधानमन्त्री तथा भाजपाका वरिष्ठ नेता नरेन्द्र मोदी लगायत केन्द्रीय मन्त्री तथा भाजपा नेता अनुराग ठाकुर, कांग्रेस नेता विक्रमादित्य सिंह र टीएमसी नेता अभिषेक ब्यानर्जी आदि प्रमुख नेताहरूको राजनैतिक भाग्य भोलि ईभीएममा बन्द हुनेछ। निर्वाचन आयोगले यी क्षेत्रमा पारदर्शी मतदान गर्नका लागि विस्तृत व्यवस्था गरेको छ। मतदान केन्द्रमा शेड, खानेपानी, शौचालय, व्हीलचेयर र बिजुलीको उचित व्यवस्था गरेको छ। प्रदेश प्रमुख निर्वाचन अधिकृत, जिल्ला निर्वाचन अधिकारी र प्रदेश अधिकारीहरूलाई अत्याधिक गर्मीको अवस्थासँग जुझ्न पर्याप्त व्यवस्था गर्न निर्देशन दिएको छ। कुनै पनि अप्रिय घटना नहोस् भनी निर्वाचन क्षेत्रमा सुरक्षा व्यवस्था कडा पारिएको छ, जसको फलस्वरूप मतदान स्वतन्त्र र निष्पक्ष रूपमा सम्पन्न होस्। आयकर विभागले चलिरहेको लोकसभा चुनावको समय रेकर्ड 1100 करोड़को नगद र गहना बरामद गरेको छ। आधिकारिक स्रोतहरूका अनुसार यो 2019को आम चुनावमा जफ्त गरिएको 390 करोड़ रुपियाँको तुलनामा 182 प्रतिशतले बढेको हो। पंजाबमा भोलि हुने लोकसभा चुनावको लागि सबै तयारी पूरा भएको छ। मतदान केन्द्रमा निर्वाचन कर्मचारीको आउने क्रम शुरू भएको छ।
A total of 451 polling stations have been set up for the voters in the state. Among these, 16,517 are located in rural areas and 7,934 are located in urban areas. In different districts, election officials are dispatching the polling staff with electronic voting machines and other equipment. All the polling stations will be fully prepared by this evening and voting will be held tomorrow from 7 a.m. to 6 p.m. Tight security arrangements have also been made at the polling stations and additional number of police and central force personnel have been deployed at sensitive and
झारखण्डमा भोलि हुने अन्तिम चरणको मतदानको सम्पूर्ण तयारी पूरा भएको छ। यस चरणमा राज्यको गुमला, दुमका र राजमहल सीटमा मतदान हुँदैछ। मतदान बिहान 7 बजेबाट शुरू भई साँझ 5 बजेसम्म चल्नेछ। 53,24,000 भन्दा बढी मतदाताले 52 उम्मेद्वारको भाग्यको फैसला गर्नेछन्। मुख्य निर्वाचन अधिकारी श्री के रवि कुमारले बताए अनुसार सबै मतदान कर्मचारीहरूले आफ्नो ड्युटी गरेका छन्। बिहारमा चर्को गर्मीका कारण 29 जनाको मृत्यु भएको छ भने 200 भन्दा बढी बिरामी परेका छन्। पछिल्लो 24 घण्टामा यो मृत्यु घटना हुन्। सबैभन्दा बढी 12 जनाको मृत्यु औरंगाबाद जिल्लामा भएको छ, जहाँ तापक्रम 48 डिग्री सेल्सियस भन्दा माथि पुगेको छ। भोजपुर जिल्लामा 6 जनाको मृत्यु भएको छ भने रोहतास र जहानाबादमा 4-4 जनाको मृत्यु भएको छ। बक्सर, अरवाल र नालन्दा जिल्लामा एक एक जनाको मृत्यु भएको छ। राज्यका औरंगाबाद, रोहतास, कैमूर, गया, जहानाबाद, शेखपुरा, पटना, नवादा र आसपासका क्षेत्रहरू गरम गर्मीको चपेटमा परेका छन्। दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले आज गर्मीमा कमी केन्द्रीय गृहमन्त्री अमित शाहले आज आफ्नो परिवारसँग तिरुमाला मन्दिरको दर्शन गर्नुभएको छ। तिरुमाला तिरुपति देवस्थानमका प्रमुख कार्यकारी अधिकृत धर्म रेड्डी, मुख्य पुजारी र अन्य अधिकारीहरूले श्री शाहलाई स्वागत गरे। दिल्लीको एक अदालतले बेबी केयर न्यू बोर्न अस्पतालका मालिक र एक सह आरोपीलाई 14 दिनको लागि न्यायिक हिरासतमा पठाएको छ। केही दिनअघि यही अस्पतालमा लागेको भीषण आगलागीमा 7 बाल बालिकाहरूको मृत्यु भएको थियो। निजी अस्पतालमा भएको आगलागीमा संलग्न अस्पताल संचालक नवीन खिची र ड्युटीमा रहेका एक कर्मचारी पक्राउ परेका हुन्। नाटो सदस्य राष्ट्रका विदेश मन्त्रीहरूले युक्रेनलाई समर्थन गर्ने र जुलाईमा वासिङटनमा हुने नाटो शिखर सम्मेलनको तयारीबारे छलफल गर्न पाराग्वेमा दुई दिने कार्यकुशल बैठक गर्ने भएका छन्। चेक गणराज्यका प्रधानमन्त्री पेत्र फियालासँगको संयुक्त पत्रकार सम्मेलनमा नाटोका महासचिव जेन्स स्टोल्टेनबर्गले नाटोको प्रतिरक्षा बलियो बनाउने, सहयोगीहरूको साझेदारीलाई अझ गाढ बनाउने र युक्रेनको लागि समर्थन बढाउने विषयमा महत्वपूर्ण निर्णयहरू लिने अपेक्षा गरेका हुन्। मणिपुरमा बाढीको प्रकोप जारी छ। बाढीबाट इम्फाल शहर धेरै प्रभावित भएको छ। बाढीका कारण अहिलेसम्म 3 जनाको मृत्यु भएको छ भने एकजना बेपत्ता भएको छ। केन्द्रीय सेना र सेना राहत बल उद्धार कार्यमा जुटेका छन् भने बाढी प्रभावित परिवार राहत शिविरमा राखिएको छ। एक रिपोर्ट।
राज्य के जल संसाधन मंत्री ने कहा कि मणिपुर में अचानक आई बाढ़ से 1,88,000 से अधिक लोग प्रभावित हुए हैं। इम्फाल शहर के निचले इलाके और प्रमुख सड़कें पानी में डूबी हुई हैं। सरकार ने बाढ़ प्रभावित परिवारों के लिए 56 राहत शिविर खोले हैं और उन्हें जरूरी सामान उपलब्ध कराया गया है। इम्फाल घाटी में बहने वाली प्रमुख नदियों के तटों की मरम्मत, दरारों और अतिप्रवाह से निपटने का काम जारी है। मुख्यमंत्री एन बीरेन सिंह ने कल रात मंत्रियों और शीर्ष अधिकारियों के साथ समीक्षा बैठक बुलाई।
थाइल्याण्डको बैंककमा जारी विश्व ओभरअल बक्सिङ छनौट प्रतियोगितामा भारतकी अंकुशिता बोडोले कजाकिस्तानकी बक्सरलाई 4-1ले हराउँदै 60 केजी तौल समूहको क्वार्टर फाइनलमा प्रवेश गरेकी छन्। 71 केजी तौल समूहमा निशान देव पनि थाइल्याण्डका येसु नोयनलाई 5-0ले पराजित गर्दै क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। यसअघि अरुन्धती चौधरीले 66 केजी तौल समूहमा जित हात पार्दै प्री क्वार्टर फाइनलमा प्रवेश गरेकी थिइन्। मौसम विभागले आजदेखि उत्तर पश्चिम र मध्य भारतमा गर्मीबाट राहत हुने जनाएको छ। विभागका अनुसार आगामी 4 दिनमा पञ्जाब, हरियाणा, चण्डीगढ, दिल्ली, राजस्थान, उत्तर प्रदेश, बिहार, झारखण्ड र ओडिसाका धेरै ठाउँमा तापक्रममा 2देखि 4 डिग्री सेल्सियसले कमी आउने सम्भावना जताएको छ। मध्य प्रदेश, विदर्भ र उत्तराखण्डमा गर्मीको अवस्था यथावत रहनेछ। मौसम विभागले दक्षिण पश्चिम मनसून केरला र उत्तर पूर्वी भारतमा समय अघि नै पुग्ने सम्भावना व्यक्त गरेको छ। विभागले आगामी 6 दिनमा अरुणाचल प्रदेश, असम, मेघालय, नागाल्याण्ड, मणिपुर, मिजोरम, त्रिपुरा र सिक्किममा मध्यम वर्षा र तीव्र वेगले हावा चल्ने जनाएको छ। साथै बिहार, झारखण्ड, पश्चिम बंगाल, ओडिशा, छत्तीसगढ़, मध्य प्रदेश र महाराष्ट्रमा पनि आगामी 3 दिनसम्म यस्तै अवस्था रहनेछ। मौसम विभागले दक्षिण भारतको केरला, कर्नाटक, तमिलनाडु, पुडुचेरी, आन्ध्र प्रदेश, तेलंगाना, लक्षद्वीप र अन्डमान र निकोबार टापुहरूमा पनि यस्तै मौसम रहने अनुमान व्यक्त गरेको छ। अन्तमा प्रमुख समाचार पुनः एकपल्ट। लोकसभा निर्वाचनको सातौं र अन्तिम चरणको मतदान 8 राज्य र